नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। उपनिर्वाचन भएका तीन क्षेत्रमध्ये दुई ठाउँमा रास्वपाका उम्मेद्वार विजयी। चितवन 2मा रविलाई 70% मत, तनहुँ 1मा वाग्ले झण्डै 15,000 मतान्तरले निर्वाचित। बारा-२मा जसपाका उपेन्द्र यादवको अग्रता कायमै, जनमत पार्टीका शिवचन्द्र कुशवाहा 5,000 मतले पछाडि। गण्डकीमा संयुक्त सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान, मुख्यमन्त्रीमा दावी पेश गर्न 3 दिनको समय, लुम्बिनीमा अझै अन्यल। र धरान उपमहानगरमा जनप्रतिनिधि बीच जुँगाको लडाईँ, नगर प्रमुख र वडाध्यक्षहरू बीचको दरारले नगरवासी निराश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछाने वैशाख 10 गते निर्वाचन चितवन क्षेत्र नम्बर 2मा भएको उपनिर्वाचनमा मङ्सिर 4 को भन्दा बढी मत ल्याएर निर्वाचित भएका हुन्। उनले 54,176 मत ल्याए। मङ्सिर 4 को निर्वाचनमा उनले 49,300 मत पाएका थिए। 5 महिनापछि भएको उपनिर्वाचनमा 4.5% मत कम खसे पनि लामिछानेले काङ्ग्रेस र एमालेको मत आफूतिर तानेर मतान्तर अझै बढाएका हुन्। उनले काङ्ग्रेस उम्मेद्वार जीत नारायण श्रेष्ठलाई 42,962 मतान्तरले हराए। मङ्सिर 4मा काङ्ग्रेसका उमेश श्रेष्ठ लामिछानेसँग 34,312 मतले पराजित भएका थिए। एमाले भने यसपालि पनि तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। एमालेका रामप्रसाद नेउपानेले जम्मा 10,936 मत पाएका छन्। लामिछानेले मङ्सिर 4 को तुलनामा करिब 5,000 मत बढाउँदा काङ्ग्रेस र एमाले दुवैको मत 3700-3700 भन्दा बढी घटेको छ। लामिछानेले नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशमा माघ 13 गते सांसद पद गुमाएपछि त्यहाँ उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा पराजित काङ्ग्रेस र एमालेका उम्मेद्वारले लामिछानेलाई गणना स्थलमै पुगेर बधाई दिएका छन्। लामिछानेले देशमा सुशासन कायम गर्नका लागि काम गर्ने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थनबारे भने पुनर्विचार गर्ने भनेका छन्।
निर्वाचित भए भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो वाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका वाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने साहस मिलोस्। हामी त्यसमा प्रतिबद्ध र कटिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनु हो। त्यस अर्थमा अब अन्य राजनीतिक दलहरू या उम्मेदवारहरूको आलोचना भन्दा पनि हामी आफ्नै यात्रालाई पुनरावलोकन गर्नेछौँ। यो समयमा हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेदवार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल, माला, अबिर र आशीर्वाद बोकेर आउनुहुन्छ। यसभित्र एउटा ठुलो जिम्मेवारी छ, एउटा गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गह्रौँको प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गह्रौँको छ। यो गह्रौँको जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु।
दाहाललाई प्रधानमन्त्री बनाउन पुस 10मा समर्थन गरेको थियो। माघ 23 गते सरकारबाट बाहिरिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन भने फिर्ता लिएको छैन।
प्रतिनिधि सभा अन्तर्गत तनहुँ 1मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजयी भएका छन्। वाग्लेले काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई झन्डै 15,000 मतले पछि पारे। निर्वाचित भएपछि वाग्लेले मतदाता माझ गरेको प्रतिबद्धता पूरा गर्न आफ्नो इमान्दार प्रयास रहने बताएका छन्।
तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले भारी मतान्तरले विजयी भएका छन्। गत चैत तेस्रो साता नेपाली काङ्ग्रेस त्यागेका वाग्लेले 34,919 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत पाए। नेकपा एमालेका सर्वेन्द्र खनाल 8,488 मतमा खुम्चिए। निर्वाचित वाग्लेलाई आज बिहान एक कार्यक्रम बीच निर्वाचन अधिकृतको कार्यालयले निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका भट्टराईले वाग्लेलाई कार्यकाल सफलताको शुभकामना दिँदै मिलेर काम गर्न तयार रहेको बताए।
स्वर्णिमजी जो विजय प्राप्त गर्नुभयो, अब उहाँले चाहिँ अब चाहिँ एकदमै म मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट समेत चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल एकदमै सुखद रहोस्, राम्रो रहोस् र यहाँको चाहिँ मतदाताका लागि र राष्ट्रिय राजनीतिमा पनि उहाँको राम्रो चाहिँ एउटा पर्फर्मेन्स रहन सकोस्।
निर्वाचित भएसँगै वाग्लेले तनहुँका सम्पूर्ण मतदाताप्रति आभार व्यक्त गर्दै जनअपेक्षा अनुसार काम गर्ने बताए। उनले प्रतिनिधि सभा सदस्यको हैसियतले राष्ट्रिय मुद्दामा विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गरे।
अर्थतन्त्र सँगै गाँसिएका हाम्रा विकासका चाहिँ जुन प्राथमिकताहरू छन्, दिगो विकासका लक्ष्यहरू छन्, जलवायु परिवर्तनका छन्, अन्तर्राष्ट्रिय विकास सम्बन्ध, कूटनीति, हामी अतिकम विकसित राष्ट्रको दर्जाबाट चाहिँ माथि आउँदैछौँ, यावत चुनौतीहरू छन्, त्यसमा पनि मेरो चाहिँ व्यापक सक्रिय योगदान हुनेछ राष्ट्रिय बहसहरूमा। तर अघि मैले भने पार्लियामेन्ट्री फोरमबाटै चाहिँ औपचारिक नीति निर्माण, कानुन निर्माणका प्रक्रियाहरूमा र संसदीय समितिहरूमा पनि मेरो एकदमै सक्रिय भूमिका हुन्छ। त्यसैले एउटा विधायकले, एउटा जनप्रतिनिधिले संसदमा पुगेर गर्नुपर्ने कामहरूप्रति म एकदमै 100% वफादार रहेर आफ्नो ज्ञान, आफ्नो अनुभव चाहिँ म त्यहाँ उतार्न चाहन्छु। त्यो सँगसँगै अघि मैले भने तनहुँ र यो समग्र गण्डकी प्रदेशकै विकासमा चाहिँ मेरो।
निकालेका छन्। वाग्ले निर्वाचित भए लगत्तै तनहुँमा रास्वपाका नेता, कार्यकर्ता र समर्थकले विजय र्याली समेत गरेका छन्। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट।
बारा-२मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मतान्तर बढाएका छन्। पछिल्लो परिणाम अनुसार यादवले 18,996 मत ल्याएका छन्। उनलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले पछ्याइरहेका छन्। कुशवाहाले 14,174 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेका एमालेका पुरुषोत्तम पौडेलले 5,500 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 2,163 मत ल्याएका छन्। गण्डकी प्रदेश सरकार गठनका लागि आह्वान भएको छ। यता लुम्बिनीमा भने संविधानको धारा 168 को उपधारा 2 कि 3 मा जाने भन्ने विषयमा प्रदेश प्रमुख अन्यलमा देखिएपछि सरकार गठनमा ढिलाइ भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि 3 दिनभित्र दाबी गर्न आह्वान गरेका हुन्। मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकार विश्वासमा मत पाउन नसकेपछि गठन भएको 3.5 महिनामै ढलेको थियो। पुस 25 गते माओवादी र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका अधिकारी चैत 10 गते माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका थिए। उनलाई एमालेका 22 र राप्रपाका 2 सांसदले मात्रै विश्वासमा मत दिएका थिए। काङ्ग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र 1 गरी 35 जना सांसदले उनको विपक्षमा उभिएका थिए। यता लुम्बिनीमा भने नयाँ सरकार गठनमा अन्यल देखिएको छ। मुख्यमन्त्री लीला गिरीले विश्वासमा मत पाउन नसकेपछि एमाले नेतृत्वको सरकार ढलेको थियो। संविधानको धारा 168 को उपधारा 2 कि 3 मा जाने भन्ने विषयमा प्रदेश प्रमुख अन्यलमा देखिएका छन्। संविधानको धारा 168 2 अनुरूपको सरकार ढले पनि उपधारा 3 अनुरूप सरकार गठन हुने संवैधानिक व्यवस्था रहेको छ। सो अनुरूप सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता लीला गिरी नै दावी गर्न सक्नेछन्। यता सरकारलाई समर्थन गरेको माओवादी केन्द्रले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गिरी नेतृत्वको सरकार अल्पमतमा परेको भन्दै काङ्ग्रेस संसदीय दलका नेता डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै विभिन्न 8 दलका 53 सांसदले प्रदेश प्रमुखलाई यसअघि नै हस्ताक्षर बुझाइसकेका छन्। उपधारा 3 बमोजिम गिरीलाई मुख्यमन्त्री नियुक्त गर्ने वा गठबन्धनको दाबी अनुसार प्रदेश सभामा बहुमत सदस्यको माग बमोजिम उपधारा 2 बमोजिम चौधरीलाई नियुक्त गर्ने भन्नेमा प्रदेश प्रमुख शेरचन अलमलमा छन्। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको आज 8 वर्ष पूरा भएको छ। 2072 सालको वैशाख 12 गते बिहान 11:56 गएको 7.6 म्याग्निच्युडको भूकम्पले 8,891 जनाको मृत्यु भएको थियो। 22,309 जना घाइते भएका थिए। भूकम्पका कारण 35 लाख मानिसहरू घरबार विहीन भएका थिए। सो भूकम्पबाट ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर अति प्रभावित भएका थिए। सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, चितवन, तनहु, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, पूर्वी नवलपरासी, पश्चिम नवलपरासीलाई कम प्रभावित बनाएको जिल्लाको सूचीमा राख्दै सरकारले पुनर्निर्माणलाई गति दिएको थियो। राज्यले अरबौं रुपियाँ निजी आवास सहितको पुनर्निर्माणमा खर्च गरेको बताए पनि भूकम्प पीडितहरूले अझै सुरक्षित बास पाएका छैनन् भने घाइतेहरूको अवस्था दयनीय छ। भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माणका लागि भन्दै सरकारले स्थापना गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 5 वर्ष कार्यकाल पूरा गरेर विघटन भइसकेको छ। तर निजी आवास पुनर्निर्माणमा समेत 100% सम्पन्न हुन सकेको छैन। पुरातात्विक र ऐतिहासिक सम्पदा पुनर्निर्माण सम्पन्न हुन बाँकी नै छ। शैक्षिक संस्था, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणले पनि अन्तिम रूप लिन सकेको छैन। भूकम्पमा परे गोर्खाका मात्र 471 जनाको मृत्यु भयो। भूकम्पमा परे निधन भएकाको स्मृतिका लागि सरकारले भूकम्पको केन्द्रबिन्दु बारपाकमा भूकम्प स्मृति उद्यान निर्माण गर्यो। तर उद्यान निर्माण सुरु गरेको झन्डै 5.5 वर्ष भइसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। जनप्रतिनिधि बीच जुँगाको लडाईँका कारण धरान उपमहानगरपालिकाको विकासका काममा बाधा पुगेको छ। उपमहानगरपालिकाका प्रमुख स्वतन्त्र रूपमा र वडाध्यक्षहरू राजनीतिक दलबाट निर्वाचित भएकोले पनि उनीहरू बीचको मतभेद चर्कदै गएको छ, जसको असर धरानवासीको विकासको चाहनामा परिरहेको छ। नगर प्रमुख र वडाध्यक्ष बीचको विवादकै कारण कार्यपालिका बैठक पनि नियमित बस्न सकेको छैन, जसको असर नीति नियम निर्माण र विकासका काममा परिरहेको हो।
निर्वाचित भएपछि पहिलो कार्यपालिका बैठकदेखि नै स्वतन्त्र रूपमा निर्वाचित भएर आएका नगर प्रमुख हर्क साम्पाङ र वडा अध्यक्षबीच नदीजन्य पदार्थ उत्खननका विषयमा खटपट सुरु भयो। नगर प्रमुखले खोला ठेक्का लगाउन नहुने अडान लिएका थिए। वडा अध्यक्षहरू भने आवश्यकताको आधारमा खोलाजन्य पदार्थ उत्खनन गर्न दिनुपर्ने पक्षमा उभिए। दुई पक्षबीचको तिक्तताकै कारण ठेक्का लाग्न सकेन। त्यसयताका हरेक जसो कार्यपालिका बैठकमा दुवै पक्षका आफ्नै अडान देखिन थाले। नगर प्रमुख साम्पाङको आफ्ना एजेन्डालाई जबरजस्त पास गर्न खोज्ने मुड र वडा अध्यक्षहरू जसरी पनि रोक्ने पक्षमा उभिएपछि समस्या झन बल्झिँदै गयो। असोज 13 गते धरान 17मा रहेको सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने विषयमा पनि कार्यपालिका सदस्य र नगर प्रमुखबीच विवाद चर्कियो। त्यसयता 3 महिना कार्यपालिका बैठक बस्न सकेन। कार्यपालिका सदस्यको अवरोधबाट आजित नगर प्रमुख साम्पाङले वडा अध्यक्षको राजीनामा नै माग गरे। पछि सप्तरङ्गी पार्कको नाम परिवर्तन नगर्ने र बहुसांस्कृतिक पार्कका लागि अन्यत्र स्थान खोजी गर्ने सहमतिपछि विवाद तत्कालका लागि किनारा लाग्यो। फागुन 29 गते नदीजन्य पदार्थ उत्खनन, शिक्षा समिति गठन, प्रदेश र सङ्घीय सरकारबाट आएको बजेट कार्यान्वयन गर्ने बारेमा कार्यपालिकाको बैठकका एजेन्डा तय भयो। तर बैठकमा एजेन्डामा भन्दा साम्पाङका स्वकीय सचिवले काटेको पत्रले बढी चर्चा पायो। स्वकीय सचिव सुदर्शन लिम्बूले सबै वडा कार्यालयलाई आर्थिक वर्ष 2079-80 भित्र सम्पन्न योजना तथा कार्यक्रमको सूची बनाई उपलब्ध गराउन पत्र पठाएका थिए। स्वकीयले क्षेत्राधिकार नागेको भन्दै सोही पत्रलाई लिएर चैत 1 गतेको कार्यपालिका बैठकमा ठुलै लफडा चल्यो। त्यतिले मात्रै चित्त नबुझेपछि वडा अध्यक्षहरूले नगर प्रमुख साम्पाङ विरुद्ध हातमा कालो पट्टी बाँधेर काम गर्न थाले। त्यसपछि नगर प्रमुख साम्पाङले डाकेको कार्यपालिका बैठकमा 3 सदस्य मात्रै उपस्थित भए। आफूलाई असहयोग गरेको भन्दै वैशाख 7 गते पत्रकार सम्मेलन गरी नगर प्रमुख साम्पाङले वडा अध्यक्षहरूलाई काम गर्न मन नभए राजीनामा दिन भने।
यो त बाध्यता हो भन्दैछु त, कर्तव्य भनेको चाहिँ अधिकार होइन क्या। यो बैठक बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ भन्ने होइन। यहाँ बजेट फ्रिज भएर जान आँटिसक्यो, बजेट बनाउने बेला आइसक्यो होइन। खुसी खुसी हुन्छ त हाम्रो। कुनै वडा अध्यक्षले मेरो खुसी मलाई मन लाग्दैन जाँदिनँ भन्न पाइन्छ? यो त बाध्यता हो, कर्तव्य हो क्या। कर्तव्य उहाँहरूले पुरा गर्न नगरिसकेपछि अब उहाँहरू नैतिकताको आधारमा बाटो प्रशस्त गरिदिनुहुन्छ कि कर्तव्य वहन गरेर चाहिँ तपाईँको आउनुहुन्छ।
पत्रकार सम्मेलन सकिएको 3 घण्टा बित्न नपाउँदै वडा अध्यक्षसहित 28 जनाले नगर प्रमुख साम्पाङ विरुद्ध मोर्चाबन्दी गरे। उनीहरूले नगर प्रमुख विधि ऐन अनुसार नचलेको र स्वेच्छाचारी बन्दै गएको आरोप लगाए।
स्थानीय सरकार सञ्चालन ऐनमा वडा अध्यक्षलाई स्पष्टीकरण सोध्ने भन्ने चाहिँ कुनै पनि चाहिँ तपाईँको व्यवस्था छैन। अब त्यो अहिले हाम्रो लडाइँ के भन्दाखेरि नीतिगत ढङ्गले, नियमसँग ढङ्गले मेयर साहब चल्नु भएन, होइन, मनोमानी ढङ्गले चल्नुभयो, स्वेच्छाचारी ढङ्गले चल्नुभयो र चाहिँ तपाईँको विधिको शासन भएन। हामीले खोजेको त विधिको शासन हो नि त।
नगरको विकासमा हरेक क्षेत्रलाई समेट्ने मुख्य काम नगर प्रमुखको हो। राम्रो कामलाई समर्थन र साथ दिनु वडा अध्यक्षहरूको दायित्व हो। यसरी आफ्ना अडानबाट दुवै पक्ष पछि नहट्दा नगरवासीमा निराशा मात्रै बढेको छैन, आक्रोशित समेत तुल्याएको छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। उपनिर्वाचन भएका 3 क्षेत्रमध्ये 2 ठाउँमा रास्वपाका उम्मेद्वार विजयी। चितवन 2मा रविलाई 70% मत, तनहुँ 1मा वाग्ले झन्डै 15,000 मतान्तरले निर्वाचित। बारा 2मा जसपाका उपेन्द्र यादवको अग्रता कायमै, जनमत पार्टीका शिवचन्द्र कुशवाहा 5,000 मतले पछाडि। गण्डकीमा संयुक्त सरकार गठनका लागि प्रदेश प्रमुखद्वारा आह्वान, मुख्यमन्त्रीमा दावी पेश गर्न 3 दिनको समय, लुम्बिनीमा अझै अन्यल। र धरान उपमहानगरमा जनप्रतिनिधि बीच जुँगाको लडाइँ, नगर प्रमुख र वडाध्यक्षहरू बीचको दरारले नगरवासी निराश। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।